रेडी हो है सबै?
हो सर।
ल मैले क्लास स्टार्ट गरेँ है त।
सर।
हजुरहरूको डिस्प्लेमा स्क्रिन सेयर भएको छ?
हो सर।
भइरहेको छ सर।
हो सर।
स्क्रिन सेयर भयो। ओके न,
सर।
एकैछिन है। सो now देख्नुभयो हजुरहरूको स्लाइडमा?
देखिरहेको छु सर।
ल
देखिरहेको छ सर।
सबैले माइक अफ गरिदिनुहोस्, सबैले माइक अफ गरिदिनुहोस् ल। ओके न, इन्ट्रोडक्सन टु कम्प्युटर क्लास 5 को हो। आज हामी के त असारको 4 गते है, यो क्लासलाई म कन्टिन्यू गरिरहेको छु है। अस्ति पनि 2 दिन मैले लिएँ अनि त्यसमा फेरि कन्टिन्यू गरिरहेको छु है। ओके now हेर्नुहोस् त, आज हामी पढ्छौँ advantage of computer or features of computer or characteristic of computer भन्छ। यसलाई जे पनि भन्छ है, एडभान्टेज पनि भन्न सक्छौँ, फ्युचर्स पनि भन्न सक्छौँ, अर्को क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छ है। बुक अनुसार फरक फरक हुन्छ। यसलाई एडभान्टेज पनि भन्न मिल्छ हो, यसलाई के त फ्युचर्स पनि भन्न मिल्छ, यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्न मिल्छ है। एकैछिन है, यहाँ स्क्रिन सेयरमा थिएँ म। ल सुन्नुहोस् है, एडभान्टेज अफ कम्प्युटरमा a computer is use in every part of our life. हाम्रो हरेक जीवनमा के त कम्प्युटर के भएको छ, हरेक क्षेत्रमा हो के भएको छ, कम्प्युटर युज भएको छ हो। It has lot of special advantage of characteristics. यसमा के त धेरै विशेषताहरू छ, यसको धेरै फाइदा पनि छ। So it is use in many field. यसको धेरै विशेषता र फाइदाहरू हुने भएकोले यसलाई के त धेरै ठाउँमा हो, धेरै क्षेत्रहरूमा के भन्छ यसलाई युज गरिन्छ। एडभान्टेज अफ कम्प्युटर, कम्प्युटरका फाइदाहरू एउटा के हो, स्पिड भयो, अर्को एकुरेसी भयो, अर्को अटोमेटिक भयो, then after storage, diligence, र लास्टमा के छ भर्सटाइलिटी हो। It have the lot of facilities or characteristics. First, these are speeds, then after accuracy, automatic, storage, diligence and versatility. Speed भनेको के हो त हेर त, computer works at a very high speed. कम्प्युटरले धेरै के त हाई स्पिडमा के छ कामहरू गर्छ। It can solve even very complex problems within a second which may need long period of time for a human. Computer धेरै फास्टमा धेरै स्पिडमा के छ उसले कामहरू गर्छ। जस्तोसुकै प्रब्लम पनि के त उसले फ्यु सेकेन्डमा हो, फ्यु सेकेन्डमा विथिन the सेकेन्डमा के गर्छ उसले सल्भ गरिदिन्छ। तर त्यही प्रब्लमहरू हामी ह्युमनलाई गर्नु पर्यो भने के लाग्छ, हामीलाई धेरै समयहरू लाग्न सक्छ किन। तर कम्प्युटरले के गर्छ, एकदम छोटो समयमा केही सेकेन्डमा सल्भ गर्नेहरूको लागि के भन्छ, high speed or speed machine पनि भन्छ है। एकुरेसी, एकैछिन लगआउट भएको हो, स्क्रिन आइरहेछ हजुरहरूकोमा?
छैन सर।
छैन सर।
अहिले आएको हो?
हो सर।
हो सर।
एकैछिन यहाँ के प्रब्लम, सानो के प्रब्लम आएछ, अफ भएछ ल।
हो सर।
ओके then, okay कहाँ थियो हामी? एकुरेसीमा थियो है, यसमा थियो है। Computer is an accurate machine. Computer के हो? एकुरेट मेसिन हो। It always give the accurate result. यसले जहिले पनि के छ करेक्ट रिजल्ट दिन्छ। It never give the wrong information. यसले कहिले पनि के दिँदैन, रङ इन्फर्मेसन दिँदैन। It has a 100%।
Wrong.
जहिले पनि के त 100% यसले के हुन्छ, जहिले पनि करेक्ट एन्सर नै दिने भएकोले यसलाई हामी चाहिँ एकुरेसी मेसिन भन्छ है। र कहिलेकाहीँ कम्प्युटरले के दिन्छ, रङ इन्फर्मेसन दिन्छ। त कहिले? जब युजरले रङ इन्स्ट्रक्सन र डेटा दिन्छ त्यो बेला के भन्छ, कम्प्युटरले पनि रङ इन्फर्मेसन दिन्छ है। When the user give the wrong enter wrong information or enter data instruction wrong, in that time the computer also show the wrong result. In that process is called the GIGO भन्छ है। जब युजरले के दिन्छ, रङ इन्फर्मेसन इन्स्ट्रक्सन दिन्छ नि, त्यो बेला कम्प्युटर पनि रङै रिजल्ट दिन्छ है। यसरी रङ रिजल्ट दिने प्रोसेस हामी के भन्छौँ, गिगो भन्छौँ। गार्बेज इन गार्बेज आउट भन्छौँ। जस्तै मैले खुसीको स्पेलिङ KHUSI type गर्ने ठाउँमा के त KHUSI भयो किन? मिस्टेक टाइप गरेँ भने के हुन्छ? उसले त्यो मिस्टेक देखाउँछ देखाउँदैन? देखाउँछ है। यस्तै मिस्टेक देखाउने प्रोसेसलाई के भन्छ हामी? Garbage in garbage out, GIGO भन्छौँ है। Then automatic, हेर्नुहोस् त, computer is an automatic machine. Computer के हो त? अटोमेटिक मेसिन हो। Once we give the data and instruction to the computer, it can work automatically. एकचोटि हामीले कम्प्युटरलाई डेटा र इन्स्ट्रक्सनहरू दिइसकेपछि कम्प्युटरले त्यो काम के त अटोमेटिक नै गर्छ कि फेरि हामीले डेटा इन्स्ट्रक्सन दिइरहनु पर्छ, एकचोटि दिएपछि पुग्छ उसलाई हो। फर the example हामीलाई गीत प्ले गर्नु पऱ्यो, सङ प्ले गर्नु पऱ्यो, के गर्छ हामी सङमा क्लिक गर्छौँ, क्लिक गरेपछि के त ओपन बटन आउँछ र त्यो ओपन बटनमा हामीले क्लिक गरिसकेपछि के हुन्छ? साउन्ड अटोमेटिक के हुन्छ? प्ले हुन्छ। नेक्स्ट टाइम फेरि गर्नुपर्छ पर्दैन, त्यो अटोमेटिक प्ले भएर बस्छ है। त्यही भएर यसलाई के भन्छ? अटोमेटिक मेसिन भन्छ है। It can do the task automatically as it is already programmed to do so. हामीले एकचोटि के गरेपछि डेटा इन्स्ट्रक्सन दिएपछि के त उसले अटोमेटिक के गर्छ? कामहरू गर्छ, किन प्रोग्राममै हामीले अटोमेटिक दिइसक्यो होइन, त्यही भएर उसले अटोमेटिक आफ्नो टास्कहरू पर्फर्म गर्छ। Storage, a computer can store large amount of data, instruction and program. कम्प्युटरले के छ? लार्ज एमाउन्ट अफ डेटाहरू के छ? स्टोर गर्छ। कहाँ त? यसको फ्लपी डिस्कमा, हार्ड डिस्कमा, कम्प्याक्ट डिस्कमा एसेट्रा है। के गर्छ उसले? पर्मानेन्ट र टेम्पोरेरी रूपमा के गर्छ उसले आफ्नो के गर्छ? स्टोरेज के गर्छ उसले स्टोर गर्ने गर्दछ। Okay, then after diligence. Computer never get tired and bore. Computer कहिले पनि थकित हुँदैन, कहिले पनि के हुँदैन? अल्छी मान्दैन हो। उसले कहिले पनि बोर फिल गर्दैन, ऊ कहिले पनि टायर्ड हुँदैन हो किन? तर हामी के छ ह्युमन के गर्छौँ? थोरै काम गर्ने बित्तिकै हामीलाई के हुन्छ? एकदम टायर्ड हुन्छौँ हामी, के हुन्छ? एकदम बोर लाग्छ किन? हामीलाई एउटै काम धेरै गर्नुपर्छ के लाग्छ? अल्छी लाग्छ कि लाग्दैन? लाग्छ है। एउटै काम धेरै समय गर्नु परेपछि हामीलाई अल्छी लाग्छ, हामी के हुन्छ? टायर्ड हुन्छौँ। But computer never gets tired and bored. It can do the same task repeatedly and continuously without losing its speed and accuracy. कम्प्युटरले same काम हो, त्यही काम के त रिपिटली कन्टिन्युसमा रिपिटको रिपिट गर्न सक्छौँ विदाउट लुजिङ it's speed र एक्युरेसी। उसले आफ्नो एक्युरेसी र उसले आफ्नो स्पिड कहिले पनि नघटाइकन एउटै काम पनि के त उसले धेरै टाइमसम्म रिपिट रिपिट गर्न सक्छ। त्यही भएर यसलाई के भन्छ? डिलिजेन्ट मेसिन भन्छ है। त्यसपछि अर्को छ versatility. A computer can do many different task. कम्प्युटरले के गर्छ? डिफ्रेन्ट टास्कहरू धेरै टाइमसम्म गर्छ किन? Computer can do many different task. It can be use in different field of like education, communication, business. उसले के गर्छ? डिफ्रेन्ट फिल्डमा कम्प्युटर युज गर्ने, जस्तै एजुकेसनमा युज गर्छ, कम्युनिकेसनमा युज गर्छ, बिजनेसमा युज गर्छ, हस्पिटलमा युज गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा कम्प्युटर युज गर्छ। So it is a versatile machine. त्यही भएर यसलाई के भन्छ? भर्सटाइलिटी मेसिन भन्छ है। We can be use computer for calculation, preparation document, research, entertainment, playing games etcetera. किन? जस्तै गेमहरू खेल्नको लागि, डकुमेन्ट प्रिपेयर गर्नको लागि, रिसर्चको लागि, क्यालकुलेसन गर्नको लागि के गर्छौँ हामी? कम्प्युटरहरू युज गर्छौँ है। त्यही भएर यसलाई हामी के भन्छौँ? हामीले एक ठाउँबाट अर्को ठाउँमा सजिलो कम्प्युटर युज गर्न सक्छौँ है। कम्प्युटर हामीले के त सिम्पली डिफ्रेन्ट डिफ्रेन्ट पर्पजको लागि, जस्तै ड्रइङ गर्नको लागि, गेम खेल्नको लागि, फिल्म हेर्नको लागि हो किन कम्प्युटर के त हामी इजिली युज गर्न सक्ने भएकोले हामी के भन्छौँ यसलाई? भर्सटाइल मेसिन। अहिले तपाईँले हेर्न सक्नुहुन्छ जस्तै सुपर मार्केटमा भयो, एजुकेसनमा भयो, कम्युनिकेसनमा भयो, हस्पिटलमा भयो, विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा कम्प्युटर युज भएको छ कि छैन है? विभिन्न डिफ्रेन्ट फिल्डमा युज गर्ने भएकोले यसलाई के भन्छौँ? भर्सटाइलिटी स्मार्ट मेसिन भन्छौँ है। ओके, हेर्नुहोस् application area of computer. Computer कहाँ कहाँ युज गरिन्छ हेर्नुहोस् त। Computer is and one of the most important invention of this modern age. आजको एजमा कम्प्युटर के त धेरै इम्पोर्टेन्ट छ है। This is the age of computer. अहिले के हो त? It is the age of computer. अहिले कम्प्युटरको समय हो है। हामी जे गर्नु पनि कम्प्युटर युज गर्छौँ। Computer is helping in everything. यहाँ इफ भएछ, Computer is helping in every field of our life. हाम्रो हरेक जीवनमा के त कम्प्युटरले हरेक क्षेत्रमा कम्प्युटरले हेल्पिङ गरेको छ हाम्रो जीवनमा। जस्तै के हो न, गीत सुन्न पनि कम्प्युटर युज गर्छौँ, गेम खेल्न कम्प्युटर युज गर्छौँ, हो किन है। It help us to store, manage and distribute data and information correctly. यसले के गर्छ, डेटाहरू स्टोर गर्न, म्यानेज गर्न, डिस्ट्रिब्युट गर्न, अर्को इन्फर्मेसनहरू के गर्न, स्टोर गर्न वा करेक्ट रूपमा इन्फर्मेसन दिन पनि हेल्प गर्छ। कता correctly, efficiently, fast and in every organize way. One day our world will be completely computerize. एक दिन हाम्रो संसार के हुनेछ, पुरा कम्प्युटरै कम्प्युटरले भरिनेछ। We may never be able to get away from this computer. त्यसपछि हामी के गर्न सक्दैनौँ, एक दिन हाम्रो यो संसार कम्प्युटरले कम्प्युटरले भरेपछि हामी कम्प्युटरबाट कहिले पनि टाढिन सक्दैनौँ। Some important applications of computer are list below. हेर्नुहोस् त, कम्प्युटर कहाँ कहाँ युज गरिन्छ? होममा भयो, एजुकेसन भयो, मेडिकल एन्ड हेल्थ सेक्टरमा भयो, इन्टरटेनमेन्टमा भयो, बिजनेसहरूमा भयो, त्यसपछि साइन्स एन्ड रिसर्च भयो, एग्रिकल्चरमा, इन्फर्मेसनमा, किन? जस्तै होममा के गर्छ, घरमा किन युज गरिन्छ? गेमहरू खेल्न, फिल्म हेर्न, हो किन, ड्रइङ गर्न। एजुकेसनमा किन त? इफेक्टिभ एन्ड म्यानर वेमा स्टुडेन्टले, टिचरले स्टुडेन्टलाई पढाउन र स्टुडेन्टहरूले पनि के त इन्साइक्लोपिडियाको माध्यमबाट के गर्न, उनीहरूले एजुकेसन के गर्न, गेन गर्न, हो किन? त्यसै गरी मेडिकल एन्ड हेल्थ सेक्टरमा के गर्न, जस्तै पेसेन्टहरू होइन, पेसेन्टहरूमा कस्तो खालको डिजिजहरू छ भनेर के गर्न, चेकअप गर्न, हो किन, त्यसलाई के गर्न, ट्रिटमेन्ट गर्नको लागि। इन्टरटेनमेन्ट भयो, त्यस्तै हामी कार्टुनहरू हेर्नको लागि हो। बिजनेसमा के भयो, सुपर मार्केट गर्नको लागि, जस्तै कुनै एउटा प्रडक्ट किन्दाखेरि अर्को प्रडक्ट सम्बन्धी एडभर्टाइजमेन्ट दिनको लागि। अनि साइन्स एन्ड रिसर्चमा किन, रकेटहरू लन्च गर्नको लागि, होइन। त्यसै एग्रिकल्चरमा के त, कसरी हामीले क्रपहरूलाई के गर्ने, क्रपहरूलाई कसरी गर्ने होइन, अनि कसरी एग्रिकल्चर सम्बन्धी नयाँ नयाँ प्लान्टहरू कसरी ग्रो गर्ने भन्ने कुराहरू सिक्नुको लागि। अनि कुनै इन्फर्मेसन आज यहाँ यस्तो छ है, भोलि यहाँ यस्तो छ, यस्तो गर्नुपर्छ भन्ने हामी के छ इन्फर्मेसनहरू दिनहरूको लागि पनि के गर्छौँ हामी यो कम्प्युटरहरू युज गर्छौँ है। अनि कम्प्युटरको लिमिटेसन के के छ, उसले के के गर्न सक्छ हेर त। Computer has no intelligence of own. Computer आफै इन्टेलिजेन्स छैन, ऊ आफै के छैन, इन्टेलिजेन्स विद्यमान के अरे बुद्धिमान छैन है। Computer fully depends upon human beings. Computer जहिले पनि केमा डिपेन्ड हुन्छ, ह्युमन बिइङ्स है, मानिसमा डिपेन्ड हुन्छ। Computers have no feelings and no emotion because they are machine. कम्प्युटरसँग के छैन, फिलिङ छैन, इमोसन छैन, हो किन? त्यो के हो त, एउटा मेसिन मात्रै हो। Computer cannot learn from the past experience. र कम्प्युटरले कहिले पनि बितेको कुराहरूबाट कहिले पनि सिक्दैन, त्यहाँबाट कहिले पनि सिक्दैन। उसले त अहिले प्रेजेन्ट कुराहरू मात्रै सिकेको हुन्छ र त्यो पनि युजरबाट है। Computer cannot change the execute step itself. कम्प्युटरले कहिले पनि आफै कामहरू गर्न सक्दैन, उसले कहिले पनि आफ्नो काम परिवर्तन गर्न सक्दैन। Computer needs power backup to work. कम्प्युटरमा काम गर्न के चाहिन्छ, इलेक्ट्रिसिटी, ब्याकअप पावर चाहिन्छ। Without backup power computer operate गर्न सकिँदैन है। बुझ्नुभयो?